नमस्कार। 2083 सालको वैशाखको संक्रान्ति मलाई कहाँ परेको छ भनेर सोध्न सुरु गरिसक्नु भएको छ। त्यसो भएको कारणले यो भिडियो बनाएर जसले सोध्छ त्यसलाई मेन्सन गरिदिइहाल्छु। त्यो भएको हुनाले चाहिँ हजुरहरूलाई पनि जिज्ञासा छ भने मेरो वैशाखको संक्रान्ति खुट्टामा परेको छ कि हातमा परेको छ कि बायाँ छ कि दायाँ छ कि शिरमा छ कि पाउमा छ कि के फल प्राप्त हुन्छ होला, मैले गङ्गा स्नान गर्नुपर्छ कि मैले दान धर्म के गर्नुपर्छ भन्ने तपाईलाई यदि लागिरहेको छ भने अवश्य पनि यो भिडियो तपाईकै लागि हो। त्यसो भएको कारणले गर्दाखेरि यो कहिलेसम्म रहन्छ त भन्दाखेरि यो 6 महिनासम्म रहन्छ। हजुरहरूले दान पुण्य इत्यादिहरू गर्न सक्नुहुनेछ वैशाख 1 गते नववर्षका दिनमा। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। यो हाम्रो च्यानलमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ, पहिलो पटक चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो नाम लेख्नुहोस् र तपाईँले कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नभुल्नुहोला। अब लागौँ मेष महिना अर्थात् चाहिँ वैशाख महिनाको संक्रान्ति कुन कुन राशि भएका व्यक्तिहरूलाई, कुन कुन नक्षत्र भएका व्यक्तिहरूलाई, कुन कुन नामको पहिलो अक्षर भएका व्यक्तिहरूका लागि लाग्दैछ, अर्थात् चाहिँ कहाँ कहाँ पर्दैछ, त्यसको फल के हुन जान्छ, यो विषयमा म चाहिँ चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला त हामी यो बुझ्नु जरुरी छ कि मेष भनेको चाहिँ नि वैशाख विषुवत चक्रम भन्छ यसलाई। यसले चाहिँ के हानि गर्छ त भन्दा 6 महिनासम्म यसले, र चाहिँ तुला भनेको चाहिँ नि कार्तिकबाट उता फेरि 6 महिना अर्कोले चाहिँ यसलाई चाहिँ व्यवहार गरिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो विशेष गरेर नामको पहिलो अक्षरबाट आरम्भ हुने गर्दछ। यो नक्षत्र पनि हुँदैन, राशि पनि हुँदैन। मेरो राशि त यो रहेछ, ए तेरो मेष राशि, मेरो पनि मेष राशि, तँलाई नराम्रो भनेपछि मलाई पनि नराम्रो भन्ने हुँदैन। मेष राशिमा पनि 9वटा अक्षरहरू हुन्छन्। चु चे चो ला ली लु ले लो अ, यति अक्षरहरू हुन्छन्। चुचे चोला अश्विनी, लिलु लेलो भरणी, ऐ उए कृतिका, यसरी चाहिँ नि फेरि नक्षत्र हुन्छन् त्यसभित्र। त्यसमा अ इ उ ए जुन छ त्यो चाहिँ 4वटा पाउहरू छन्। ती पाउहरूमध्ये तपाईँको कुन हो त्यो अनुसार चाहिँ हुने गर्दछ। त्यसो भएको हुनाले अब मैले अक्षर, नामको अक्षर पनि भन्ने प्रयत्न गर्नेछु है। ज्येष्ठा, अब चाहिँ जसको नक्षत्र ज्येष्ठा हो, ज्येष्ठामा पनि नो या इ यु रहन गएको छ, मूल नक्षत्र रहन गएको छ। अब ज्येष्ठा वृश्चिक राशि हो है, ज्येष्ठा भएका मूलको धनु राशि रहन जान्छ। हे यो भा भी मूल, र अनि त्यसपछि चाहिँ नि भूधा फाडा पूर्वषाढा, अनि त्यसपछि चाहिँ भे भो जाजी उत्तरषाढा, जु जे जो ख अभिजित, अनि त्यसपछि यस श्रवणमा पनि लिने गरिन्छ। खी खु खे खो श्रवण, र चाहिँ नि शतभिषासम्म चाहिँ नि हामी चाहिँ नि श्रवण, त्यसपछि धनिष्ठा, धनिष्ठा रहन गएको छ गागी गुगे धनिष्ठा, गे गोसा शिशु शतभिषा। यी नक्षत्र यदि चाहिँ छन्, नक्षत्रका पहिलो अक्षरहरू यिनी रहन गएका छन् भने तपाईँको चाहिँ नि शीर्षे शिरमा छ भूमि लाभ, जस्तै गोविन्द भयो नाम अथवा ज्ञानप्रसाद भयो नाम, मेरो नाम गोविन्द, त्यसो भएको हुनाले मलाई चाहिँ नि शीर्षे शिरमा चाहिँ नि लाभ छ। कुम्भ राशि भएका मात्रै हुँदैन, फेरि कुम्भ राशिमा पनि अरू कुम्भ राशिहरूलाई चाहिँ नि अब फेरि चाहिँ नि अर्कै लाग्दैछ। से सो दा सम्मकालाई चाहिँ फेरि अर्कै फल प्राप्त हुँदैछ है। से सो दादी यो चाहिँ पूर्व भाद्रपदा नक्षत्र, अनि त्यसपछि दु थ झ य उत्तर भाद्रपदा नक्षत्र, दु जसको नामको अगाडि छ थ झ य छ भने है। दे दो चाची यो नामको अगाडि यदि चाहिँ यी अक्षरहरू छन्, रेवती छ भने वाम पादे कष्टम भनेर भनेको छ, वाम पाउमा परेको छ अर्थात् चाहिँ खुट्टामा परेको छ, कष्ट छ, उहाँहरूले दान पुण्य गर्नुपर्ने हुन्छ र चाहिँ नि दिन दुखी गरिबहरूलाई दान गर्ने र चाहिँ तीर्थस्थानमा गएर चाहिँ नि स्नान आदिहरू गर्ने, विभिन्न चाहिँ धार्मिक क्षेत्रहरूमा गएर भजन कीर्तनहरू गर्ने गर्न सक्नुहुनेछ। अब अश्विनी नक्षत्र चुचे चोला अ छ नि, चुचे चोला अश्विनी छ नि, त्यो अश्विनी नक्षत्र, भरणी नक्षत्र, अनि त्यसपछि लिलुलेलो भरणी, अनि कृतिका नक्षत्र अ इ उ ए।
कृतिका नक्षत्र छ भने यिनीहरूलाई चाहिँ दक्ष पादे भ्रमणम, यिनीहरूलाई दाहिने पाउमा परेको छ, यिनीहरू चाहिँ घुम्न पाउनेछन्, भ्रमण प्राप्त हुनेछ, यिनीहरूलाई राम्रो छ। यिनीहरूले दान पुण्य नगरे पनि हुन्छ, गर्न त पर्छ तर पनि नगरे पनि केही हुँदैन भनेर भन्यो है। ओ बा बिबु रोहिणी, अनि त्यसपछि बेबो काकी मृगशिरा, कुगङ छ आरद्रा, यी तिनटालाई फेरि वामकरे भैक्षम भन्यो भने भिक्षा माग्दै हिँड्नुपर्छ, दुःख हुन्छ। त्यसो भएको हुनाले वामकरे भनेको चाहिँ नि बायाँ हातमा परेको छ। यिनीहरूले चाहिँ दान पुण्य गर्नुपर्छ, स्नान गर्नुपर्छ। विदेशमा हुनुहुन्छ भने पनि यसो गङ्गे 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 भनेर भए पनि चाहिँ नि स्नान गर्नु पर्यो। यसो चाहिँ दिनदुखी गरिबहरूलाई दान दिनु पर्यो। यसो चाहिँ नि गुरुकुलहरूमा अथवा चाहिँ नि मन्दिरहरूमा चाहिँ डोनेसनहरू दिनु पर्यो। अब चाहिँ अर्को रहन गएको छ पुनर्वसु नक्षत्र, के को हाही पुनर्वसु, तिस्यमा रहन गएको छ हुहे होडा तिख्य र डिडु डेडो अश्लेषा। यिनीहरूलाई फेरि दक्ष करे स्त्री लाभम भन्यो दायाँ हातमा छ, विवाह नभएकालाई विवाह प्राप्त हुन्छ, प्रेम सम्बन्ध नराम्रो भएकालाई राम्रो हुँदै जान्छ, स्त्रीहरूबाट लाभ प्राप्त हुन्छ भनेको छ। यो 6 महिनासम्म रहन्छ है। यस्तै प्रकारले चाहिँ मघा मामी मुमे मघा, मोटा टिट्टो पूर्व फाल्गुनी, टेटो पापी उत्तर फाल्गुनी, अनि पुषडठ हस्ता, पेपोरारी चित्रा, यिनीहरूलाई हृदय भनेको चाहिँ हृदयमा परेको छ धनागम, सबैभन्दा राम्रो यिनीहरूलाई छ। धन आगम भएर अगाडि बढ्ने खालको देखिन्छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्छन्, जाने सोचेका आँटेका कामहरूमा सफलता प्राप्त हुने देखिन्छ। अर्को रहन गएको छ फेरि है स्वातिबाट रुरेरोता स्वाति, अनि त्यसपछि तितु तेतो विशाखा, अनि नानी नुने अनुराधा, यिनीहरू छन्। यिनीहरूलाई फेरि के रहन गएको छ त भन्दाखेरि मुखे पाण्डित्य, मुखमा परेको छ पाण्डित्य भनेको चाहिँ भाषण दिन पाइन्छ, आफूले बोलेका कुराहरू चाहिँ नि पत्याउँछन् भन्न पर्यो है, बोलेका कुराहरू पत्याउँछन्। यस्तो प्रकारले चाहिँ नि नामको पहिलो अक्षर तपाईँले अझै चाहिँ नि तपाईँले बुझ्नु भएको छैन भने फोन गर्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नामको पहिलो अक्षर पनि मैले भनेको छु, नक्षत्र पनि भनेको छु, राशि पनि भनेको छु। यी भएका व्यक्तिहरूका लागि चाहिँ यो 6 महिनासम्म वैशाखदेखि वैशाख विषुवत चक्रमा तपाईहरूले चाहिँ फल प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर को कोलाई चाहिँ नराम्रो छ त भन्दाखेरि यो चाहिँ पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र र रेवती नक्षत्र भएका व्यक्तिहरूलाई चाहिँ कष्ट छ। अनि त्यसपछि अर्को रोहिणी नक्षत्र, मृगशिरा र आराध्रा नक्षत्र भएका व्यक्तिहरूलाई चाहिँ यो चाहिँ अलि कष्ट छ। कुम्भ राशिका पछिल्ला तिनटा र चाहिँ नि सेसो दसम्मका र अनि त्यसपछि चाहिँ नि मीन राशि पुरै, अनि त्यसपछि चाहिँ नि रोहिणी, अब चाहिँ नि यतातिर रोहिणी वृष राशिको चाहिँ नि चारवटा अक्षर रोहिणीको, अनि त्यसपछि चाहिँ नि बेबोकाके मृगशिरा, अनि त्यसपछि आराध्रा मिथुन राशिका चाहिँ नि कुगङ्ग छ आराध्रा, यिनीहरूलाई चाहिँ अलि नराम्रो छ, अरू सबैलाई राम्रो छ। स्नान दान इत्यादि त सबैले गर्नुहुन्छ, तर विशेष गरेर उहाँहरूले गर्नुपर्छ भन्ने जानकारीका साथमा म ज्योतिषाचार्य बिदा हुन चाहन्छु। यदि तपाईँ विदेशमा हुनुहुन्छ, अन्यत्र हुनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। 9844777110 मा तपाईँले वाट्सएप गर्नुभयो भने अब तपाईँको प्रश्न हामीले प्राप्त गर्नेछौँ र उत्तर हामीले दिन सहज हुनेछ। हरि।